तपाईँको माथि भवनमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगको फोटो पनि देखेँ मैले, होइन?
अब तपाईँले के कुरा यहाँ अब फेरि फोटो छ भन्ने छ नि, यहाँ जलाइदियोस् भन्ने सोच छ क्या तपाईँको?
होइन, के कुरा गर्नु खोजेको त
मलाई त्यस्तै लाग्यो तपाईँहरूको त है। होइन, यो पत्रकारहरूले देख्ने रहेछ सबै ठाउँहरू है, मान्छेको के छ होइन।
यसै गरेर टाँस्नु भएको छ नि, देखिँदैन त, देख्ने गरेर लगाएपछि।
यो के भयो त? यो त मैले सम्मान पाएको चिज पनि टाँस्न नपाउने भयो त अब। होइन, अब 84मा अब मन्त्री अब सिन्धुपाल्चोकबाट उठेर आउने, जितेर मन्त्री बन्ने भन्ने कुरा थियो। अब यो सपना चाहिँ मैले छोडिदिएँ।
तपाईँलाई त स्वास्थ्य मन्त्री चाहिँ बनाउनु पर्छ भन्ने माग धेरै आएको छ।
स्वास्थ्य मन्त्री भन्दा पनि म चाहिँ यो के भन्छ, यो झाक्रीको मन्त्री बन्न पाए चाहिँ अलि राम्रो हुन्थ्यो होला। स्वास्थ्य मन्त्रीमा त अब डक्टर सक्टर नि पर्दो रहेछन् होइन। म चाहिँ स्वास्थ्यभन्दा पनि पर्यटक तथा पर्यटक मन्त्री बन्न पाए, झाक्री उडानमा बस्न पाए चाहिँ धेरै राम्रो।
झाँक्री उड्डयन
छोरालाई प्रधानमन्त्री बनाऊ, हर्क साम्पाङलाई भने अब राईले देश खाइदिने भयो भन्ने हुन्छ लिम्बूको छोराले। अब यहाँनिर बाहुनलाई छैन, बाहुनले त पहिल्यैदेखि खाएको, यसलाई त बस्नै दिनुहुन्न भनेर लखाट्ने। यहाँ त हेर्नु त जातित्वको लडाइँ छ। यहाँ भुजेललाई ठुलो बन्न दिन्छ नि त। अब भुजेललाई या झाक्री होइन, यसलाई सिद्धाउन पर्छ, यो फटा हो, यो डाक्टर लिएर यस्तो यस्तो गरेर हिँड्। डाक्टर मैले हस्पिटलको भने पनि छैन, मानर्थ डाक्टर भनेर हिँडेको थिएँ म त। अब मलाई कसैले सम्मान दिएको, त्यो डाक्टर निकालेर फालिदिन्छु है। 2 महिना टिकटकमा राख्नलाई नमिल्ने रहेछ क्या, राखेको नाम हटाउनलाई, नत्र त म अहिले नै झटाएर फालिदिइसक्थेँ। प्रकाश भुजेल त्यो लेभलको होइन क्या, डाक्टरबाट नाम ल्याउनु पर्छ त। प्रकाश भुजेल आफै ब्रान्ड हो त। हिजो विश्वले चिनेको नाम, यो गुगलमा चिनेको नाम, कहाँ त्यो डाक्टरको नाम म झिकेर फालिदिन्छु। तपाईँहरूलाई टेन्सन भए होइन, गाह्रै पऱ्यो, तपाईँहरूलाई सासै रोकेर आएको छ भने म डाक्टरको नाम झिकेर फाल्न तयार छु।
भनेपछि घरमा आएर श्रीमतीलाई पनि गाली गर्नुभयो?
श्रीमतीलाई गाली गर्नुभन्दा पनि मैले यस्तो काममा बेकार हामी गएछौँ भन्ने उनीहरूलाई अहिले गिल्टी भनौँ न, त्यो मनमा चाहिँ फिल भएछ मेरो छोरी मेरो बुढीहरूलाई। अब हामीले चाहिँ युवा खोजेका थियौँ, अहिले त कहाँ 70-80 वर्षको आमा जस्तो मान्छे ल्याएर राख्यो भनेर त्यही कुरामा को अब
प्रकाश भुजेललाई पनि बनाउनु पर्छ भन्ने कमेन्ट आएको थियो यहाँ।
एक दुईजनाले राखेर चाहिँ त्यो हाम्रो त्यो तेजेन्द्रज्यू को कसको के के राखेर छन् अनि होइन, राखेर चाहिँ हाम्रो शर्मिला श्रेष्ठ बहिनीको राखिदिएर छ। अनि त्यहाँपछि धेरैजनाको राखिदिएर
क्याटेगोरी जस छुट्याएको रहेछ।
स्वास्थ्य मन्त्रीको पनि फोटो आएको थियो तपाईँको।
अनि त्यो हाम्रो पुण्य दाईको पनि राखिदिएर छ होइन। अब उनीहरूलाई त्यति गरेर चित्त बुझ्छ भने बुझ्यो। तेजेन्द्र परिवार नै भोलि ठुलो मान्छे भयो भने तपाईँहरूले भन्न सक्नुहुन्छ भने अहिले गरिब छ, उसको बिचरा भर्खर छोरा मरेको छ, अहिले कलौटे तेजेन्द्रै हो त्यो भनेको छ होइन।
हो, म यहाँ क्वेसन सोध्दैछु।
धन्न एउटा कुरा याद गर्नु, उसको त नाम छ, उसको नामले दाम कमाइराख्नु भएको छ तपाईँहरू। कतितिर साँडे धपाएर बस्छ अरे ती दुई तिनजना छ के, एक दुईजना पूजासुजा लाएर बस्यो अरे, उहाँ कतिको पैसा दिएन भने खाइदियो अरे होइन। बिचरा भुँडीसुँडी कालो बनाएर पिन्डिङ पिन्डिङ हल्लाएर हिँड्नुहुन्छ अरे पशुपति इँटा टोलतिर। अब छ नि एक दुईजना, अब बिचरा कोही उहाँ यता इँटा टोलतिरै बस्थ्यो, अहिले त भाडा तिर्ने पैसा पनि नभएर उहाँ अनमनगर गएर बसेको थियो अरे। प्रकाश भुजेललाई भेटाइदिनु पनि भन्छन् नि त्यता पत्रकारजीहरू। Welcome छ, तपाईँहरूको घर हो यो, तपाईँहरूको ढोका हो, सबै भत्काइदिएको छ, त्यो बनाउनु पर्यो। अनि बजेट छैन, देश अहिले चाहिँ घाटामा गएको छ। अनि फेरि हर्क साम्पाङलाई लगेर प्रधानमन्त्री बनाएर 5 महिना 6 महिनाभित्रमा चाहिँ अनि हर्क साम्पाङ मुर्दाबाद भन्दै यही युवाले घरमा बसेर भोलि गोद्यो भने को जिम्मेवारी छ? ऊ सर्वोच्चको चाहिँ होइन, पहिला चाहिँ प्रधान न्यायाधीश पनि हुनुहुँदो रहेछ, उहाँसँग त्यो काम गर्न सक्ने क्वालिटी र क्षमता छ, उहाँ जस्तोलाई हामीले नाइ भन्न सक्दैनौँ। गर्छ भने होइन, हामी पनि समर्थन छौँ, समर्थक चाहिँ छौँ भनेको छौँ, किनभने राम्रो कुरालाई समर्थन गरेको हो नि त हामीले त। तर यहाँ त नराम्रो भयो। यो कुरामा चाहिँ मान्नेवाला प्रकाश भुजेल छैन। नेपाल तान्त्रिक झाँक्री सङ्घ यो कुरामा मान्नेवाला छैन। युवालाई साथ दिन्छौँ हामी, तर युवाले यसरी मान्छेलाई दसैँ र बसै बनाउन मिल्दैन, मान्छेलाई रोडमा लान मिल्दैन। आएन भन्दाखेरि म पनि त्यो आन्दोलनमा त्यो रोडमा केटाहरू हिँडेको म घरको छतबाट हेरेँ। मलाई बोलाउन चाहिँ धेरैजनाले बोलाइरहेका थिए, गुरु आउनुहोस् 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 भनेर। मेरो घरको बाटोबाट लगभग 400-500वटा बाइकहरू होइन, जुलुस गर्ने केटाहरू टन्नै थिए युवाहरू। मलाई चाहिँ हातले पनि बोलाएर मेरो घरको गेटमा आएर आउनुहोस्, तपाईँ पनि जाउँ, तपाईँ पनि यही व्यवस्थालाई फाल्नको लागि पहिल्यैदेखि लागि पर्नु भएको गुरु हो, तपाईँ पनि हिँड्नुहोस् भनेर मलाई चाहिँ भने। तर मलाई चाहिँ के डर थियो भने आन्दोलनमा प्रकाश भुजेलको पनि दुश्मन छ, त्यही आन्दोलन गर्ने क्रममै मलाई पनि को कुटपिट गर्लान् कि भन्ने होइन, अब मलाई पनि हातपात गर्लान् कि भन्ने मलाई त्यो सेन्स आयो।
आज पनि फेरि हामीसँग प्रकाश गुरु हुनुहुन्छ, यहाँलाई स्वागत गरेँ गुरु।
नमस्कार, जय शम्भु।
पछिल्लो घटना अलिकति सम्झ्यौँ, किनभने देशव्यापी रूपमा आन्दोलन चर्केको छ।
गुरुले त्यही अनुसारले अगाडि बढिरहनु भएको छ, सहयोग गर्नुपर्ने ठाउँमा सहयोग गरिरहनु भएको छ। आफैमा सहयोगी मन भावना भएको गुरु हुनुहुन्छ प्रकाश। जहाँ पनि प्रकाशको नाम आउँछ। अहिले हस्पिटलमा जति पनि बिरामी हुनुहुन्छ प्रकाश भुजेल खोइ भन्ने खालकै कुराहरू निस्किरहेको छ। यो आन्दोलनलाई जेनजी पुस्ताले गर्नुभएको यो आन्दोलनलाई कसरी हेर्नुभएको छ गुरु?
जेएनजी पुस्ताले गरेको आन्दोलनलाई अहिले रोडमा सङ्घर्ष गरेर सरकारलाई पठाउन सकेको भए झनै राम्रो हुन्थ्यो। उच्च अदालत, सर्वोच्च अदालत, जिल्ला अदालत जलाउने, मान्छेको घर तोडफोड रिसिभी गरेर फुटाल्ने, तोड्ने यो कार्य गर्दाखेरि चाहिँ म अलिकति त्यहाँ कुनै चिज घुसपेट भएर हो कि, र नेपाल प्रहरीले चलाएको त्यो गोली प्रवृत्ति मैले के सोचिरहेको छु भने टाउकै टाउकोमा गोली लागेको छ, तर नेपाल प्रहरीले टाउकोमै ताकेर हानेको चाहिँ होइन जस्तो मलाई महसुस भएको छ। त्यो सिसी क्यामेराहरू प्रत्येक पोलको सिसी क्यामेराबाट छानबिन गरियोस् कि मलाई जहाँसम्म लाग्छ त्यो आन्दोलनमा कसैले घुसपेट गरेर गोली पड्कायो कि भन्ने मैले त्यो एउटा छुट्टै मेरो मनसायमा परेको कुरा हो। र त्यसको पनि आन्तरिक भनौँ न सरकार गठन भएपछि त्यसमा चाहिँ अब भनौँ न एउटा टिमहरू खडा भएर त्यसलाई छानबिन गर्नुपर्छ। र म यो अरूको घर जलाएको, गाडी जलाएको होइन, अड्डा अदालत, यो अरूको अफिस जलाएकोमा चाहिँ म धेरै दुःख छु। र जुन भ्रष्टाचारीको एउटा अभियान बोकेर देशको एउटा भ्रष्टाचारी लखाड्छु भन्ने एउटा अभियान बोकेर उहाँहरू हिँड्नुभयो, तर अरूको प्राइभेट घर जलाएर, सम्पत्ति जलाएर, अरूलाई रोडमा पुऱ्याएर, माग्ने बनाएर, अरूलाई होइन यो दसैँको बेलामा न दसैँ न बसैँ बनाएर यसरी आँखाभरि आँसु बनाएर कसलाई बनायो? आफ्नै नेपालीलाई बनायो। कसको घर फुटाल्यो? आफ्नै नेपालको फुटायो। कसको उन्नति प्रगतिलाई चाहिँ नष्ट गरायो भन्दा हामी आफ्नै नेपाललाई हामीले आफैले नै घात गऱ्यौँ। र यो चाहिँ जेनजी पुस्ताहरूले सम्झिन पर्ने कुरा चाहिँ के भन्दाखेरि जुन आन्दोलन तपाईँहरूले नेतृत्व लिएर पहिलादेखिबाट कसले लिएको त्यो मान्छेले मात्र युवाको कुरा बुझ्छन्। पछाडि आएर चाहिँ बिचमा आएर चाहिँ म हुँ यसको नेतृत्व मैले गरेको हुँ भनेर चाहिँ हरेक मान्छेहरूको अहिले रोड रोडमा लडाइँ परेको देख्दछु। अब प्रकाश भुजेलले नै गरे हो भनेर म पनि गएर लडाइँ गरेर त भएन नि त। यो जसले यो योजना गरेको छ, जसले यो भनौँ न यो जसले यो भनौँ न यो मानौँ कि यो जेनजी यो जति हाम्रो युवाहरूलाई उचालेर रोडमा लगेर कसको नेतृत्वमा गरेको छ त्यो चाहिँ छानबिन भएर हो त्यो युवालाई चाहिँ यो देशको होइन यो देशमा जनताले जस्तो चाहेको छ, जस्तो खोजेको छ त्यो चाहिँ बनाइदिनको लागि आम भनौँ न नेपालमा रहेका सब आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सत्य तथ्य निष्पक्ष रूपमा छानबिनी होस्।
जस्तो गुरु पोस्ट कतिसम्मको नि देखियो भने जेनजी पुस्ताहरूलाई अलिकति उस्काउने चाहिँ प्रकाश गुरु पनि हो कि क्या हो भन्ने खालको पोस्टहरू देखियो, त्यहाँ कमेन्ट हुँदै। यद्यपि यो कमेन्टहरू सत्य नहुन पनि सक्छन्, यी पोस्टहरू सत्य नहुन सक्छन्। आज त्यही भएर अगाडि हुनुहुन्छ सोध्न मन लाग्यो, तपाईँले उस्काउनु भएको हो कि ल है लाग्नुपर्छ भने तपाईँ आफै पनि युवा हुनुहुन्छ, यो चेन्ज गर्नुपर्छ, परिस्थिति चेन्ज गर्नुपर्छ भन्ने खालको आफैले यो जागरुक गर्नुभयो कि युवाहरूलाई भन्ने कमेन्टहरू पनि छन् नि।
यस्तो छ, प्रकाश भुजेलले कसैको घर जलाऊ, कसैको अफिस जलाऊ, कसैको मन्दिर जलाऊ, कसैको चाहिँ भनौँ न मान्छे मार भनेर प्रकाश भुजेलले त्यस्तो सामाजिक सञ्जालमा बोलेको शब्द, हामी त एउटा धर्मको बाटोमा हिँडेको मान्छे, हामीलाई कसले के गर्यो कसले के गर्यो भन्दा नि मेरो त कामै फरक छ होइन। म त उनीहरूले एउटा युवाले आँटेको कुरामा ठिक छ युवाले गर्छ भने होइन हामी पनि समर्थन छौँ, समर्थक चाहिँ छौँ भनेको छौँ, किनभने राम्रो कुरालाई समर्थन गरेको हो नि त हामीले त। तर यहाँ त नराम्रो भयो। यो कुरामा चाहिँ मान्नेवाला प्रकाश भुजेल छैन। नेपाल तान्त्रिक झाँक्री सङ्घ यो कुरामा मान्नेवाला छैन। युवालाई साथ दिन्छौँ हामी, तर युवाले यसरी मान्छेलाई दसैँ र बसैँ बनाउन मिल्दैन, मान्छेलाई रोडमा लान मिल्दैन। यो नेपालमा यतिसम्मको दुर्दशा देखाउने युवालाई चाहिँ म युवा भन्न चाहन्न।
जस्तो कतिको अब प्राइभेट बिजनेसहरू पनि ध्वस्तै भएको छ होइन, कतिपयले दुश्मनी मोलेको भन्ने पनि सुनिन्छ होइन, आफ्नै दुःखले कमाएका घरहरू पनि अब जलिरहेका छन्, कतिका घरहरू ढलिरहेका छन्।
यहाँ
जस्तै तपाईँका दुश्मनहरू पनि थिए होलान्, तपाईँका यी भवनहरू जलाउनुपर्छ, प्रकाश भुजेललाई पनि छोड्न हुन्न भन्ने खालका आक्रमणहरू आए कि आएनन्?
होइन, त्यो आएन। किन आएन भन्दाखेरि म पनि त्यो आन्दोलनमा त्यो रोडमा केटाहरू हिँडेको म घरको छतबाट हेरेँ। मलाई बोलाउन चाहिँ धेरैजनाले बोलाइरहेका थिए।
गुरु आउनुहोस् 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 भनेर मेरो घरको बाटोबाट लगभग 400-500वटा बाइकहरू होइन, जुलुस गर्ने केटाहरू टन्नै थिए युवाहरू। मलाई चाहिँ हातले पनि बोलाएर मेरो घरको गेटमा आएर आउनुहोस् तपाईँ पनि जाउँ, तपाईँ पनि यही व्यवस्थालाई फाल्नको लागि पहिल्यैदेखि लागि पर्नु भएको गुरु हो, तपाईँ पनि हिँड्नुहोस् भनेर मलाई चाहिँ भने। तर मलाई चाहिँ के डर थियो भने आन्दोलनमा प्रकाश भुजेलको पनि दुश्मन छ, त्यही आन्दोलन गर्ने क्रममै मलाई पनि को कुटपिट गर्लान् कि भन्ने होइन, अब मलाई पनि हातपात गर्लान् कि भन्ने मलाई त्यो सेन्स आयो। अनि मेरो मम्मीले के भन्यो भने, हेर छोरा तिमी नजाऊ, तिम्रो लागि हामी हाम्रो बच्चाहरू गइसक्यो अघि नै भनेर मेरो बुढी मेरो छोरी ती उनीहरूको गएछ है। म त अचम्मै लागिरह। अनि म त के सोचेँ भने अब मैले सम्झाएँ पनि घरको छोराछोरीहरूलाई नजाऊ, यस्तो छ उस्तो छ, बाबा तपाईँ बस्नुहोस्, तपाईँ नेपालको सेवा गर्नुपर्छ, हामी लड्छौँ रे क्या होला। अब के के न लड्न गयो भने त सिंहदरबार जलाउन गयो जस्तो काममा होइन, यस्तो ए म त
गुरु यो भन्दै गर्दाखेरि
भनेपछि घरमा आएर श्रीमतीलाई पनि गाली गर्नुभयो?
श्रीमतीलाई गाली गर्नुभन्दा पनि मैले यस्तो काममा बेकार हामी गएछौँ भन्ने उनीहरूलाई अहिले गिल्टी भनौँ न, त्यो मनमा चाहिँ फिल भएछ मेरो छोरी मेरो बुढीहरूलाई। अब हामीले चाहिँ युवा खोजेका थियौँ, अहिले त कहाँ 70-80 वर्षको आमा जस्तो मान्छे ल्याएर राख्यो भनेर त्यही कुरामा को अब उनीहरू।
तपाईँ सन्तुष्टि किन असन्तुष्टि यो अहिले सुशीला कार्की जो आउनु भएको छ प्रधानमन्त्री
सुशीला कार्की आमामा आफैमा विज्ञ, आफैमा पढ्नु भएको र योग्य भएको व्यक्ति हुनुहुन्छ। ऊ सर्वोच्चको चाहिँ होइन, पहिला चाहिँ प्रधान न्यायाधीश पनि हुनुहुँदो रहेछ।
हो,
उहाँसँग त्यो काम गर्न सक्ने क्वालिटी र क्षमता छ, उहाँ जस्तोलाई हामीले नाइ भन्न सक्दैनौँ। म चाहिँ
कतिपयले हर्क साम्पाङ प्रधानमन्त्री भएको हेर्न मन थियो हामीलाई भनेर सुशीला कार्कीलाई विरोध गरिराख्नु भएको छ। कतिपयले कुलमान घिसिङ अहिले त मन्त्री भइसक्नु भएको छ होइन, गृहमन्त्री भइसक्नु भएको छ। कतिले चाहिँ अब भनौँ न सुशीला कार्की अब हामीले त यङ जेनेरेसनकै नेता खोजेको थियौँ, तर फेरि त्यही नै आयो, हामीले सोचेको जस्तो भएन भन्ने खालका विरोधहरू पनि आइरहेछन्। तपाईँको नजरमा चाहिँ को प्रधानमन्त्री भइदिएको भए हुन्थ्यो जस्तो लागेको थियो तपाईँलाई चाहिँ?
मेरो नजरमा त प्रधानमन्त्री को भए हुन्थ्यो होला भन्दा पनि प्रधानमन्त्री बन्ने कुरा भनेको सानोतिनो कुरा होइन है, यो बच्चा खेलाउने काम होइन होइन। घरमा भात पकाएको जस्तो, बुढालाई सरापे जस्तो, बुढीलाई कराएको जस्तो होइन, र देश बनाउनको लागि यस्ता सानोतिनो कुराले हुँदैन। म चाहिँ सिधै भन्छु, बालेन शाहलाई पनि सक्नुहुन्न चलाउनलाई। किन चलाउन सक्नुहुन्न भने हर्क साम्पाङज्यूले पनि चलाउन सक्नुहुन्न, अनि त्यहाँपछि हर्क साम्पाङले, त्यहाँपछि गोपी हमालले, रवि लामिछानेले, उहाँहरूले अहिले चलाउन किन सक्नुहुन्न भने सबै भत्काइदिएको छ, सबै भत्काइदिएको छ, त्यो बनाउनु पर्यो। अनि बजेट छैन, देश अहिले चाहिँ घाटामा गएको छ। अनि फेरि हर्क साम्पाङलाई लगेर प्रधानमन्त्री बनाएर 5 महिना 6 महिनाभित्रमा चाहिँ अनि हर्क साम्पाङ मुर्दाबाद भन्दै यही युवाले घरमा बसेर भोलि गोद्यो भने को जिम्मेवारी छ? रवि लामिछाने कुट्ला भोलि, यहाँ भनौँ न बालेन शाहलाई पिट्ला भोलि। त्यही कारणले गर्दा मैले चाहिँ यो कुरामा मान्दिनँ। हिजोको अवस्थामा सर्वोच्च नजलेको भए, उच्च नजलेको भए, सिंहदरबार नजलेको भए होइन, या कुनै चिज नजलिकन यो सत्ता गएको भए चाहिँ होइन, यो सत्ता चाहिँ सकिएको भए जुन चाहिँ युवाले नै आएर त्यहाँ चलाउन सक्ने ठाउँ थियो, त्यहाँनिर सभासद भवन थियो, पैसाहरू सबै नेपाल ब्याङ्क भनौँ न यो के केमा यो नेपालको ढुकुटीमा थियो। अहिले त सबै रिताइदिइसकेको छ, जोगी बनाइदिइसकेको छ। अनि लहर राख्नु के, प्रकाश भुजेललाई लहर राख्यो भने म के गर्न सक्छु त? त्यस्तै हो।
हो, प्रधानमन्त्री त प्रकाश भुजेललाई पनि बनाउनु पर्छ भन्ने कमेन्ट आएको थियो यहाँ।
एक दुईजनाले राखेर चाहिँ त्यो हाम्रो त्यो तेजेन्द्रज्यू को कस कस के के राखेर छन्, अनि होइन राखेर चाहिँ हाम्रो शर्मिला श्रेष्ठ बहिनीको राखिदिएर छ, अनि त्यहाँपछि धेरैजनाको राखिदिएर छ,
क्याटेगोरी जस्ट छुट्याएको रहेछ।
स्वास्थ्य मन्त्रीको पनि फोटो आएको थियो तपाईँको।
अनि त्यो हाम्रो पुण्य दाईको पनि राखिदिएर छ होइन। अब उनीहरूलाई त्यति गरेर चित्त बुझ्छ भने बुझ्योस्, अहिलेको युवाहरूमा त्यत्तिको क्यापेसिटी, त्यत्तिको दम होइन। अब हामी फेसबुकको प्रधानमन्त्री भइसकेका छौँ, त्योभन्दा खुसी कुरा के छ र?
तेजेन्द्र परियारसँगै तपाईँका फोटो पनि आए। अहिले तेजेन्द्र परियार कलौटे एकदम भनौँ न ट्रल कलौटे दाई हो के सबै।
त्यसरी मान्छेलाई हेर्नु पत्रकारज्यू, तपाईँहरू यस्तो यस्तो शब्द बोल्नुभयो भने त तपाईँहरूलाई यहाँबाट फेरि उछिटिने गरी पुलपारी पुऱ्याउँछु नि म। त्यस्तो नराम्रो कुरा गर्ने, त्यस्तो भन्ने होइन, मान्छेलाई कलौटे भन्ने होइन।
सुन्नु न, भन्न खोजेको हर्क साम्पाङ
अनि तेजेन्द्र परियार हो त उसको नाम, एउटा बिचरा दलितको छोरा परिवार, एउटा सुन्नु न, एउटा दलितको छोरा परिवार भएर तपाईँहरूले यतिसम्मको गिराउन पाउँछ होइन?
आफैले भन्नुहुन्छ त म कलौटे हो भनेर।
हिजो त राजा थिए होइन, हिजो सार्की राजा थिए होइन, हिजोको दिनमा क्या उहाँको खुट्टा ढोक्न जानु पर्थ्यो। यसरी मान्छेलाई नगिराउनुहोस्। त्यो तेजेन्द्र परिवार नै भोलि ठुलो मान्छे भयो भने तपाईँहरूले भन्न सक्नुहुन्छ भने अहिले गरिब छ, उसको बिचरा भर्खर छोरा मरेको छ, अहिले कलौटे तेजेन्द्रै हो त्यो भनेको छ होइन।
हो, म यहाँ क्वेसन सोध्दैछु।
धन्न एउटा कुरा याद गर्नु, उसको त नाम छ, उसको नामले दाम कमाइराख्नु भएको छ तपाईँहरू, अनि तपाईँहरू त्यही कलौटे भन्नलाई लाज छैन?
होइन, उहाँले चाहिँ हर्क साम्पाङलाई राईको छोरो भनेको तामाङको छोरो भनिदिनु भएको छ कि।
यो जेसुकै भन्नुहोस् न, मान्छेले बिचरा अब पढाइ लेखाइ छैन होइन, बोल्दै जाँदाखेरि फुस्कियो होला शब्द होइन। तामाङको छोरा पनि एउटै हो, राईको छोरा नि, लिम्बूको छोरा पनि, मगरको छोरा, भुजेलको छोरा, न्याउरको छोरा र सबै सबै एउटै, ठकुरीको छोरा, छेत्रीको छोरा, बाहुनको छोरा एउटै होइन। हामी मान्छे होइनौँ, हामी मान्छे हौँ, मान्छे भएर बाँच्नुपर्छ भन्ने मेरो सोच हो। अब यो जातित्व लडाइँ हो, यो जातित्व लडाइँ हो। तपाईँहरूले कतिको विश्वास गर्नुभएको छ? यो जातित्व लडाइँ हो, यो जातित्व लडाइँ परिरहेछ अहिले। तपाईँलाई थाहा छ प्रधानमन्त्री को बनाउने? अब प्रधानमन्त्री अब कुलमान घिसिङ बनायो भने तामाङले देश सक्छ भन्ने सोच छ यहाँ। अनि त्यहाँपछि अब राईको छोरालाई प्रधानमन्त्री बनाऊ, हर्क साम्पाङलाई भने अब राईले देश खाइदिने भयो भन्ने हुन्छ लिम्बूको छोराले। अब यहाँनिर बाहुनलाई छैन, बाहुनले त पहिल्यैदेखि खाएको, यसलाई त बस्नै दिनुहुन्न भनेर लखाट्ने। यहाँ त हेर्नु त जातित्वको लडाइँ छ। यहाँ भुजेललाई ठुलो बन्न दिन्छ नि त। अब भुजेललाई या झाँक्री होइन, यसलाई सिद्धाउन पर्छ, यो फटा हो, यो डाक्टर लिएर यस्तो यस्तो गरेर हिँड्। डाक्टर मैले हस्पिटलको भने पनि छैन, मानर्थ डाक्टर भनेर हिँडेको थिएँ म त। अब मलाई कसैले सम्मान दिएको, एउटा त्यो एआईबाट फेक आइडी बनाएर अहिले त गुगलतिर पनि हालिदिनु सुरु गरेछ। म त बेसमारी भाइरल भइछु, बेसमारी है। म त जहाँ गए पनि मान्यता छँदैछ होइन, गोल्ड मेडल पाइहालेँ। मलाई त के तातोपानीले घर कहिले डढ्छ भने तातोपानीले घर डढ्दैन नि। त्यसैले हामी त सबैको मनमुटुमा बस्न सफल भएको मान्छे हौँ। ल हेर्नुहोस्, हामी आन्दोलनका ती घाइतेहरूलाई उपचार गरिदिएका छौँ होइन, सरकारी भवन लडेको ठाउँमा रङ बत्ती हालिदिएका छौँ। अझै पनि कति ठाउँबाट हामीलाई प्रताप आएको छ। यहाँ दुई ठाउँमा, यहाँ दुईवटा तिनवटा चौकीहरूमा कम्प्युटर हालिदिन लागेको छौँ नेपाल तान्त्रिक झाँक्री सङ्घले। हामी भनेको म के भन्छु भने जति सराप्नु सराप, लास्टमा प्रकाश भुजेलका माग्न चाहिँ नआउनुहोस्, त्यति हो। त्यो भगवान्ले यो ठाउँमा ल्याइदिएला भन्ने डर लाग्छ मलाई चाहिँ।
ओके गुरु, अब यो
ती मलाई गाली गर्ने जतिका छोराले गाली गर्ने, आमालाई दिनभरि लाइन बस्नु परेको छ। उ त्यो सिसी क्यामेरामा माथि हेर्नुहोस्, आमा बिहान 7 बजेदेखिबाट अहिले 2 बजिसक्यो, मलाई नभेटिकन जानुहुन्न। प्रकाश भुजेल त्यो लेभलको हो नि त होइन।
हो नि,
चिनीलाई श्रीखण्ड
डाक्टर प्रकाश भुजेल हो नि त।
प्रकाश भुजेल
एकदमै सही कुरा।
एकदमै
डाक्टरलाई चाहिँ जस्तै यहाँ पछिल्ला सामाजिक सञ्जालमा खण्डनहरू धेरै आए, कसरी डाक्टर भए, डाक्टर हुनलाई यस्तो मानर्थ यो उपाधि पाउनलाई एउटा क्याटेगोरी पुग्नुपर्छ, त्यत्तिकै पाउँदैन। जस सबैले पाएका व्यक्तिहरू धेरै छन्, तिनीहरूले डाक्टर लेखेका छैनन्। झाँक्रीलाई अथवा प्रकाश भुजेललाई चाहिँ किन लेख्नु पऱ्यो भन्ने खालको यस्ता खण्डन पनि धेरै आयो नि गुरु।
ए प्रकाश भुजेलले त्यो डाक्टर लेखेर फालिदिन्थ्यो क्या। मलाई डाक्टरमा मेरो नाम होइन, म झाँक्रीबाट चिनिएको नाम हो मेरो, मेरो डाक्टरबाट नाम चिनिएको होइन। प्रकाश भुजेल ब्रान्ड, प्रकाश भुजेलमै ब्रान्ड छ क्या। प्रकाश भुजेलकै नेपाल तान्त्रिक झाँक्री सङ्घकै नाम छ क्या विश्वमा। ए त्यो डाक्टर निकालेर फालिदिन्छु है, 2 महिना टिकटकमा राख्नलाई नमिल्ने रहेछ क्या, राखेको नाम हटाउनलाई, नत्र त म अहिले नै झटाएर फालिदिइसक्थेँ। प्रकाश भुजेल त्यो लेभलको होइन क्या, डाक्टरबाट नाम ल्याउनु पर्छ त। प्रकाश भुजेल आफै ब्रान्ड हो त। हिजो विश्वले चिनेको नाम, यो गुगलमा चिनेको नाम, कहाँ त्यो डाक्टरको नाम म झिकेर फालिदिन्छु। तपाईँहरूलाई टेन्सन भए होइन, गाह्रै पऱ्यो, तपाईँहरूलाई सासै रोकेर आएको छ भने म डाक्टरको नाम झिकेर फाल्न तयार छु। ल यो कुरा
भनेपछि डाक्टरको त्यो नाम निकाल्दै हुनुहुन्छ
ए म फालिदिइहाल्छु, 2 महिना पुगेपछि फालिदिइहाल्छु, म राख्दिनँ।
भनेको त 2 महिना मात्रै राख्नुभयो तपाईँले।
अब 2 महिनालाई राख्नलाई त धेरै राख्न मन थियो, यसो सम्झी धेरैजनाले मलाई गाली गर्न थालेछ, ए डाक्टर नाम फाल्नु न, डाक्टर नाम फाल्नु न। ए महानर्थ डाक्टर हो साथी हो भन्छु। ए छोडिदिनुहोस्, तपाईँ झाँक्री नै ब्रान्ड हो त, त्यहाँ कहाँको डाक्टर न साक्टर, बाउबाजेको पालादेखि डाक्टर र ऊ डाक्टरले डाक्टरको नाम राख्छ, तपाईँ झाँक्री महागुरु भनेपछि सकियो।
जस्तो जेनजी आन्दोलनमा कति युवकहरू घाइते भएर हस्पिटलमा उपचाररत भइराख्नु भएको छ नि त होइन, त्यहाँ प्रकाश भुजेल पनि पुग्न पऱ्यो उपचार गर्नको लागि भन्ने कमेन्टहरू धेरै आएछन् कि।
कति 50 चोटि जानु त भने गएर आएको आएकै छु, म गएको गएकै छु। अब तपाईँले आँखा देखाएर हिँड्छ, अहिले त तपाईँले भर्खर सोध्न आउनुभएछ। हिजो
तपाईँ फोनै नउठाइदिने, फोनै अफ गरेर बस्ने कि अनि
म होइन मरेको घाटमा शुद्ध गएर हिजो चाहिँ अब एउटा भाइ रहेछ बिचरा, उसलाई 40,000 रुपियाँ एकजना भाइलाई, एउटा 10,000 दिएँ। आज फेरि जाँदैछु। अब के गर्ने, दसैँको बेला छ, अब मान्छेलाई सबैलाई समस्या छ, पैसो छैन होइन, पैसो भइदिएको भए त सबैलाई दिन मन थियो। एकजना मान्छेसँग पैसा लिनु थियो, त्यसलाई फोन गरेको त्यसले पनि दिन्न भन्छ, दसैँपछि भन्छ होइन। मलाई नि गाह्रो छ, त्यही भएर एक छाक खाना चाहिँ दसैँभरि मजाले खुवाइदिउँ कि भन्ने मेरो त्यो रोडमा रहेका भाइ बहिनीहरू आमा बुबाहरूलाई खुवाउँ भने अब मान्छे यहाँ के भन्छन् भने प्रकाश भुजेलले सबै सामाजिक सञ्जालै कर्याप झ्याप पारेर राखेको छ, त्यो उसले जे बोले त्यही हुन्छ भन्ने सोच विचार भएका यहाँ अन्डले मण्डले चुन्डले हुक्के चिलिमे पेटोलेहरू धेरै छन् होइन। हिजोका त्यो टिकटकतिर यो के भन्छ यो युट्युबतिर भनौँ न सामाजिक सञ्जालमा बोलेर म यस्तो हुँ त्यस्तो हुँ भन्नेहरू अहिले थन्किएर बसिरहेको छ प्रकाश बोलेपछि। यो यसलाई चाहिँ कहिले थन्काउने भन्ने सोच र विचार थिए यिनीहरूको। प्रकाश भुजेल 12 वर्ष 12 काल होइन जतिखेर पनि यसरी नै बोलिरहेको छ, सत्यको लागि बोल्छ, असत्यको लागि त नल्याए नि हुन्छ मेरो छेउमा क्यामेरा।
जस्तो तपाईँको माथि भवनमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगको फोटो पनि देखेँ मैले, होइन?
अब तपाईँले के कुरा यहाँ अब फेरि फोटो छ भन्ने छ नि, यहाँ जलाइदियोस् भन्ने सोच छ क्या तपाईँको?
होइन, के कुरा गर्नु खोजेको
मलाई त्यस्तै लाग्यो तपाईँहरूको त है। होइन, यो पत्रकारहरूले देख्ने रहेछ सबै ठाउँहरू है, मान्छेको के छ होइन।
यसै गरेर टाँस्नु भएको छ नि, देखिँदैन त, देख्ने गरेर लगाएपछि
यो के भयो त? यो त मैले सम्मान पाएको चिज पनि टाँस्न नपाउने भयो त। अब प्रधानमन्त्री हिजो जे भयो नि प्रधानमन्त्री त हुन् नि हिजोका होइन, हिजो देश बचाउनेमा देश घाटा पार्नेमा जे भए पनि प्रधानमन्त्री, हिजो त्यही प्रधानमन्त्रीको छेउमा जानलाई तपाईँलाई अहिलेसम्म सक्नु भएन होला, बल्ल बल्ल त्यो आगो लागि भएपछि उहाँको घरतिर पुग्नु भयो होला होइन।
म पुगेको छैन है गुरु,
ए जानुभयो कि क्या हो तपाईँहरू पनि?
तपाईँ चाहिँ बरु पुग्नु होला, म चाहिँ पुगेको छैन।
पत्रकारहरू पनि धेरै पत्रकारहरूले चाहिँ के गरेछन् भने यहाँ पत्रकारहरूले यहाँ केसम्म गरे, मैले यसो भिडियो सुनिरहेको छु क्या, ए केपी ओली घर पनि जानुपर्छ जाउँ जाउँ भनेर पत्रकारले पनि लाने भूमिका खेलेर रहेछन् भन्ने मैले सुनेको छु है।
पैसा खोजिरहेछन् रे, तर
यहाँ त धेरै पत्रकारहरूले हो, पत्रकारहरू पनि राजनीतिकको पत्रकारहरू मैले देखियो होइन।
हामी त्यो भित्र पर्दैनौँ।
तर चौथो अङ्ग, देशको चौथो अङ्कले चाहिँ निष्पक्ष रूपमा काम गर्नुपर्छ भन्ने मेरो सोच र विचार हो। पत्रकारलाई हामी जहिले पनि सलाम गर्छौँ र पत्रकारले नै यो ठाउँमा पुऱ्याएको, मलाई पत्रकारले नै जेरोमा पुऱ्याएको छ, पत्रकारले नै फेरि टुप्पामा पुऱ्याएको छ। पत्रकारको भूमिका चाहिँ पहिलो भूमिका रहेछ भन्ने चाहिँ सामाजिक सञ्जालमा मैले बुझेको छु।
त्यो जेरोमा पुर्याउने पत्रकार चाहिँ को पर्नुभयो
अहिले पशुपतितिर साँडे धपाएर बस्छ अरे ती दुई तिनजना छ के, एक दुईजना पूजासुजा लाएर बस्यो अरे, उहाँ कतिको पैसा दिएन भने खाइदियो अरे होइन। बिचरा भुँडीसुँडी कालो बनाएर पिन्डिङ पिन्डिङ हल्लाएर हिँड्नुहुन्छ अरे पशुपति इँटा टोलतिर। छ नि एक दुईजना, अब बिचरा कोही उहाँ यता इँटा टोलतिरै बस्थ्यो, अहिले त भाडा तिर्ने पैसा पनि नभएर उहाँ अनमनगर गएर बसेको थियो अरे। प्रकाश भुजेललाई भेटाइदिनु न पनि भन्छन् नि त्यता पत्रकारजीहरू। Welcome छ, तपाईँहरूको घर हो यो, तपाईँहरूको ढोका हो। मैले भन्न खोजेको चाहिँ हिजो मलाई जति नराम्रो बोल्नुभयो आउनुहोस्, welcome छ तपाईँहरूलाई। प्रकाश भुजेल बाह्रै काल बाह्रै वर्ष हजारौँ होइन करोडौँ जनताको साथमा छ प्रकाश भुजेल।
ओके,
प्रकाश भुजेलले बोलाएको खण्डमा यहाँ करोड पनि आउन बेर छैनन् मान्छे, यस्तोसम्म माया गर्छन् मलाई पनि।
है?
अब यति
अब 84मा मन्त्री बन्ने भने सपनै चाकनाचुर उडायो मेरो हुरीले भने जस्तो भयो।
ए
प्रधानमन्त्री बन्ने चाहिँ चाहना थियो, तर प्रधानमन्त्री बनेर के गर्नु भाइ, यहाँ त नाङ्गो झार बनाएर लहाड्दो रहेछन्, म चाहिँ बन्दिनँ भनेर भगवान्लाई प्रार्थना गर्छु।
भनेपछि प्रस्ताव चाहिँ आएको थियो तपाईँलाई?
होइन, अब 84मा अब मन्त्री अब सिन्धुपाल्चोकबाट उठेर आउने, जितेर मन्त्री बन्ने भन्ने कुरा थियो। अब यो सपना चाहिँ मैले छोडिदिएँ।
तपाईँलाई त स्वास्थ्य मन्त्री चाहिँ बनाउनु पर्छ भन्ने माग धेरै आएको छ।
स्वास्थ्य मन्त्री भन्दा पनि म चाहिँ यो के भन्छ यो झाँक्रीको मन्त्री बन्न पाए चाहिँ अलि राम्रो हुन्थ्यो होला। स्वास्थ्य मन्त्रीमा त अब डक्टर सक्टर नि पर्दो रहेछन् होइन। म चाहिँ स्वास्थ्यभन्दा पनि पर्यटक तथा पर्यटक मन्त्री बन्न पाए, झाँक्री उडानमा बस्न पाए चाहिँ धेरै राम्रो हुन्थ्यो
झाँक्री उड्डयन
फेरि जङ्गलतिर आगो लगाइदिनु होला तपाईँले।
होला।
होइन,
होइन, जङ्गल तपाईँहरूले बनायो क्या त्यो एडिट गरेर? मलाई त शङ्का लाग्यो यार।
कहाँ हामीले बनाउनु?
तपाईँ कतिको पहल गर्नुहुन्छ? जस्तो अब यो पनि एउटा विधा हो होइन, यसमा धेरै आस्था पनि छ, यो परम्परागत एउटा ऊ पनि हो, धेरै बिरामीहरू यहाँ आउनुभएको छ।
हल्का यो हास्य मजाक हो।
तपाईँले साँच्चै आज अनेस्टली भनिदिनु, जस्तो माग कतिको गर्नुहुन्छ, यो एउटा झाँक्रीको पनि विधासँग अन्तर्गत एउटा मन्त्रालय हुनुपर्छ भन्नेमा कतिको अठोट राख्नुहुन्छ?
अब यो कुरामा त हामी सबै नेपालभरको झाँक्री माताहरूलाई अब समय यही हो, यो समयमा पनि यदि राख्न सकिएन भने झाँक्री भनेर चाहिँ नहिँडे पनि हुन्छ भन्ने कुरा हो। अबको सम्मान्य प्रधानमन्त्रीहरूसँग, अबको गृहमन्त्रीहरूसँग हामीले यो प्रताप पनि पुर्याउनु पर्छ भन्ने मेरो चाहिँ माग छ। र यदि कसैले पनि पुर्याउन सकेन भने प्रकाश भुजेलले त्यहाँसम्म पुर्याउने दम्म भएको पनि मसँग छ, मान्छे मेरो नेटवर्क छ त्यतिसम्म।
अनि तपाईँ मसँग पैसा छैन भन्नुहुन्छ, करोडौँको गाडी किनेर ल्याउनुहुन्छ, खासमा के हो यो गुरु?
सबै जेनजी आन्दोलनबाट सबै लुटेर मलाई ल्याएर दियो नि, नचाहे नचाहे कुरा गरेछ तपाईँहरू। यस्तो नि त, ऋण पत्याउँछन्, ऋणमा किन्न पाइँदैन भने ऋणमा त किन्न पाइयो नि। ऋण छ हजुर, टाउकोभरि ऋण छ, यो ऋण तपाईँले तिर्दै हुन्थ्यो बरु मेरो नि। यति ऋण छ कि प्रकाश भुजेललाई गाडी चढेर हिँडेको देखिया छ। हामीलाई त पत्याउँछन् क्या त्यो गाडीका कम्पनीहरूले। अहिले पनि सर एउटा गाडी चाहिँ हामीलाई चाहियो भन्यो भने लानुहोस् न, 1-2 महिना चलाउनुहोस्, राम्रो लाग्यो भने किन्नुहोस् भनेर हामीलाई त चलाएर लिएर हिँड्नको लागि त्यो ड्रेमा देखाउनको लागि पठाइदिन्छ नि क्या।
डेमोको लागि
हो, तपाईँहरूलाई यो कुरा चाहिँ थाहा हुन पऱ्यो क्या।
एकदम
अब म केल्मीको कपडा लाउन गएँ भने केल्मीले मलाई ज्याकेट फ्रीमा दिन्छ, किन दिन्छ भने उहाँको प्रचार बढाउनको लागि होइन। अब नाइकमा गयो, नाइकको जुत्ता दिन्छ, जुत्ता किन भने प्रकाश भुजेलले लगाएको जस्तो सेम जुत्ता कहाँ छ भने खोज्दै हिँड्छ नि क्या मान्छेहरू।
खै त
अब फेटा पनि खोज्दै हिँड्दो रहेछन् मान्छेले, यो पाइँदैन। अनि मैले यस्तो लुगा लाउन छोडिदिइसकेपछि अहिले कसैले पनि बोलाएन। मेरो बुढीको घरमा एक टडक जति होला लुगा, मेरो बुढीले लाएर नाच्दै मात्र हुने त्यो लुगा लगाएको पैसा पनि दिँदो रहेछन्। कस्तो कस्तो अचम्म आएको यो समय। मैले त मेरो बुढीले कहाँबाट किने ल्याइ क्या भने त सबै घरमा होम डेलिभरी जस्तो नि, म्याम यो लगाएर एउटा टिकटक बनाइदिनु ल, अनि 5,000 10,000 पैसा पनि दिँदो रहेछ।
घरमै बसी बसी तपाईँको बुढीले लाखौँ पैसा कमाउनुहुन्छ,
घरमै बसी बसी मजाले उसले अहिले उसले चाहेको खण्डमा उसले 1-2 लाख रुपियाँ 1-2 महिनामा, 1 महिना 1.5 महिनामा कमाउन केही पनि आइतबार छैन। उसको फेसबुकमा पनि लगभग उसले 3 दिनमा $100 कमाउँदो रहेछ, 3 दिनमा।
धेरै भयो।
ए राम्रो।
ए
फेसबुकमा पनि पैसा आउन सुरु गरेको छ, टिकटकमा त्यत्तिकै। भनेपछि प्रकाश
यो माया हो दर्शकहरूको, यति धेरै माया छ कि तपाईँ साँच्चीकै आस्था राख्नुहुन्छ। कोही कोही होलान् कि यो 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 विधा राम्रो होइन, झाँक्रीलाई किन विश्वास गर्ने भन्ने होलान्। आज खुसी खबर, आजै मात्रै गाडी भित्राउनु भएको छ, यो साँच्चीकै खुसी खबर। एउटा यो योद्धा भइसकेपछि, समाजमा हिँड्ने भइसकेपछि, समाजको आँखामा बसेर हिँड्ने भइसकेपछि, सेवा गर्ने भएपछि एउटा साधन चाहिन्छ नै। यो खुसीको खबरमा कति जति पऱ्यो गुरु, आफैले खुलाइदिनुहोस् न। यो गाडी धेरै परेन, 30-35 लाख पऱ्यो, 30-35 लाख पऱ्यो र जम्मा 1 लाख रुपियाँ दिएर लिएर आएको छु।
गाडीको म गाडीको सोखिन त हो, तर गाडीबाट एक्सिडेन्ट भएपछि गाडी नचढाउँ कि जस्तो पनि लाग्छ।
कतिको सोखिन हुनुहुन्छ तपाईँ?
म प्लेन चढ्दिनँ, उड्ने कुरा चढ्दिनँ। मैले चाहिँ अहिले 1 लाख रुपियाँ चाहिँ त्यहाँ दिएर बाँकी 33-34 लाखमा लिएँ डाउन पेमेन्ट, अनि 34 लाख चाहिँ अब मैले फाइनेन्स गर्न लागेको छु।
डाउन पेमेन्टमा। अनि जस्तो एक्सिडेन्ट भयो, आफैले कुरा निकाल्ने भयो, त्यसपछि गाडी चलाउने म हराएको थियो, म चढ्दिनँ नि भन्नुभएको थियो।
म गाडी म चलाउँदिनँ अहिले, म चलाउँदिनँ, मेरो ड्राइभर छ र हरेक समस्या परेको बेला ड्राइभरहरूले पनि लान्छ, म हिँड्दिनँ।
ए ड्राइभर श्रीमतीलाई राखेर एकदम टाढा कतै घुमाउनु लिएर जाउँ भन्ने त्यो चाहना कतिको हुन्छ?
होइन, त्यो हुँदैन मलाई, त्यो मलाई कहिले पनि मन लाग्दैन।
ए ए
किन लाग्दैन भन्दाखेरि त्यो मेरो मनमा कहिले पनि त्यस्तो कुराहरूले कहिले पनि मलाई यसरी घुमाउन जान्छु, यति टाढा जान्छु भन्ने सोच विचार किन बनाउँदिनँ भने म त्यो घुम्न जाने समयलाई बरु या मैले अलिकति समय दिएँ भने कुनै बिरामी बाँच्छ भन्ने मेरो सोच छ क्या। कसैको ज्यान बाँच्छ होइन, मेरो रमाइलोले गरेर अरूको ज्यान गयो भने यहाँ कतिको पाप लाग्छ, पाप लाग्छ त त्यही भएर।
श्रीमतीसँग धेरै भयो तपाईँको अन्तर्वार्ताहरू पनि आएको छैन। श्रीमतीलाई चाहिँ घरमा कतिको टाइम दिन पाउनुहुन्छ?
अब मेरो श्रीमती मैले ट्याम दिउँ नदिउँ हजुरलाई त्यति चासो भएको कुरा त होइन। अब तपाईँले भनिहाल्नुभयो ट्याम त अब फुल्ली ट्याम, रातभरि बुढीसँगै हो म होइन, रातभरि चाहिँ बुढीसँगै हो, अरू बेला चाहिँ बुढी दिउँसो चाहिँ म ढ्याङ्ग्रो ठोकेर बस्छु हजुर। अरू केही सोध्नु छ कि?
व्यस्त हुनुहुन्छ यो पछिल्लो समयको घटना परिघटनामा पनि आबद्ध भएर जति पनि सेवा गरिरहनु भएको छ, मृतक परिवारलाई पनि भेटिरहनु भएको छ, घाइते हुनुभएको परिवारलाई पनि भेटिरहनु भएको छ, आज पनि अहिले पनि जाँदै हुनुहुन्छ, हामीसँगै जाँदै हुनुहुन्छ।
हजुर, आज पनि जाने तपाईँहरूसँगै जाने हो।
यो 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 दौरानमा कति जति चाहिँ सहयोग गर्नुभयो गुरु? किनभने सहयोगको पनि कुरोहरू धेरै आउँछ तपाईँकोबाट।
लगभग मसँग 4 लाख लगभग 80,000 जति पैसा थियो।
ए हजुर,
मैले यताउति गरेर मेरो स्टाफहरू सबैलाई दिएर अब मसँग लगभग 1-1.5 लाख बाँकी छ। त्यो पनि दसैँ तिहारमा अब मान्छेहरू होइन, घरबार नभएका अलिकति टाढा अब अलिकति नाजुक परिवारहरूलाई चाहिँ गाउँमा एउटा गाडीमा चामल सामल हालेर लगेर यसो बाँडिदिउँ कि भन्ने मेरो सोच छ, नभएको मान्छेलाई।
ओके, जाँदा जाँदै के भन्नुहुन्छ त हाम्रो आम दर्शकहरूलाई?
जाँदा जाँदै तपाईँको प्रश्नप्रति सो धन्यवाद होइन। पत्रकारज्यूहरूले कति राम्रो बोल्नुभयो, कति नराम्रो बोल्नुभयो, मैले पनि कति जिस्केर बोलेँ या जिस्केर बोलिनँ होला होइन। यो विशेष गरी त म यो अहिले भएको घटनाप्रति धेरै दुखित छु र म सम्झिन चाहन्छु सबै मृतक ती आत्माहरूलाई, योद्धाहरूलाई, र जेनजी आन्दोलनमा जतिजनाले ज्यान गुमाउनु भयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली, र जतिजना बाँच्नु भएको छ हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ शीघ्र स्वास्थ्यको कामना गर्छु। कति आमाको कोख रित्तिएको छ है, यो कुरामा चाहिँ म एकदमै भावुक छु। र अरू कुराहरूमा भनेको अब नेताज्यूहरूले पिटाइ खाएको, यो कुटेको, के केहरू भिडियोहरू देखियो होइन, तर नेताहरूको पनि मनै हो होइन, उसले भने गर्न खोजेको हो, उहाँहरूलाई पनि त्यो उहाँहरूलाई पनि त्यो घरहरू डढाएकोमा, अदालतहरू डढाएकोमा सबैमा दुखी छु। आउने दिनमा नयाँ युवा नयाँ पुस्ताले चाहिँ नयाँ काम र जोस जाँगर बनाइयोस् र यो हाँस्य मजा ख्याल ख्याल होइन होइन, यो परिस्थिति नराम्रो हुँदै हुँदै गइरहेको छ। तपाईँले एकचोटि हाँस्नुले गरेर देश धेरै ठाउँ मास्न सक्छ। त्यसैले यो काम कुरो गर्दाखेरि एकदम विचार र ध्यानपूर्वक गरिदिनको लागि म अनुरोध गर्दै नेपाल तान्त्रिक झाँक्री सङ्घ सधैँभरि सबैको।
होइन गुरु, एउटा प्रश्न सोध्नै बिर्सेँ त तपाईँलाई।
हजुर भन्नु न।
रवि लामिछानेलाई कतिले विरोध गरिराख्नु भएको छ, कतिले साथ दिइराख्नु भएको छ, तर तपाईँको नजरमा चाहिँ रवि लामिछाने कस्तो व्यक्ति हुनुहुन्छ?
रवि लामिछाने यो देशलाई चाहिने हर्क साम्पाङहरू, उहाँ यो देशलाई चाहिने यो एकदमै राम्रो मान्छेहरू हुन्। म नराम्रो कहिले भन्दिनँ। जेनजी आन्दोलनमा निक्लिएर आउनुभयो बिचरा, त्योभन्दा अगाडि निक्लिएको त भइदिएको झनै राम्रो हुन्थ्यो। यहाँ चाहिँ के हो भने एउटा आन्दोलनको नाम बनाएर उसलाई निकालेर ल्यायो भने हिजो रवि लामिछाने ननिक्लिँदा त्यही रोडमा लाखौँ मान्छेले नारा जुलुस लगायो होइन। आज रवि लामिछाने निक्लिएर आयो, फेरि यसलाई भित्र लगेर हाल भने होइन। यस्ता यस्ता जनतालाई कहिले पनि एउटाको मन बुझाएर बुझिँदो रहन्छ। हामी 5जना घर परिवार त मन बुझ्दैन भने अब यो 3 करोड 3.25 करोडको कहिले मन बुझ्ला र होइन। रवि लामिछाने यो देशलाई चाहिने मान्छे नै हो।
शेरबहादुर देउबा र उहाँको पत्नी यति बेला हस्पिटलमा हुनुहुन्छ, उपचार गराउँदै हुनुहुन्छ। उहाँको टाउकोमा एकदम गहिरो चोट देखियो भन्ने समाचारहरू पनि आइरहेको छ। उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म भन्छु कि 6-6 चोटिसम्म प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवा हिजो राणा शासनलाई ढालेर होइन, राजाको शासनलाई ढालेर प्रधानमन्त्री हुनुभएको है। मानौ कि हिजोको दिनमा राम्रो थियो या राम्रो थिएन त्यो मलाई थाहा छैन, तर त्यतिसम्म मान्छेलाई हदैसम्म होइन घोडा टिकिसकेको थियो, उहाँहरूले आफ्नो ज्यान समर्पण गरिसकेका थियो। हामीले हार्यौँ, हामीले सकेनौँ, तपाईँहरूकै देश हो, तपाईँहरू हाम्रा भाइ बहिनी हो भनेर भन्दा पनि त्यसरी डङ डङ कुटेर होइन रक्त मुछिल बनाउनु त्यतिसम्मको घटिया काम चाहिँ गर्नुहुन्न भन्ने मलाई त्यो लाग्छ। मान्छे हो, मान्छेले एकचोटि सरी मागेपछि गल्ती स्वीकारिसकेपछि हामीले त्यो मान्छेलाई भुइँ टेकेर घोडा टेकेर नमस्कार गरेपछि त्यो मान्छेलाई मार्नु भनेको त्यो मान्छे जस्तो नराम्रो, त्यो मार्ने मान्छे जस्तो नराम्रो अरू केही हुनै सक्दैन।
यसरी तपाईँले
भागवत गीतामा
नेताहरूलाई भनौँ न पोजिटिभ तरिकाले लिँदै गर्दा फेरि प्रकाश भुजेललाई खोज्दै आउनु होला नि।
होइन त्यस्तो किन म भनेको एउटा स्वच्छ भावना होइन, मेरो मनभित्र कुनै पाप छैन होइन, एउटा अविरल बगेको गङ्गा जस्तो मन छ। मैले त्यो आन्दोलन 23 गतिको आन्दोलनमा बच्चाहरू मरेको देख्दा म रातभरि रोएँ। ती भाइ बहिनी रुँदाखेरि मेरा छोराछोरी मरेको मैले त्यो सम्झेँ। फेरि त्यसको भोलिपल्ट नेताहरूको रक्त मुछेल बनाएर कुट्दै कुट्दै होइन कसैलाई घोपी घोपी मारेको घर डढाएको देख्दा फेरि त्यो देखेर रुन मन लाग्यो। हामी भनेको दुवैतर्फी होइन माया गर्ने मान्छे हौँ, कसैलाई लाखा र कसैलाई पाखा बनाउन सक्दैनौँ। शीघ्र स्वास्थ्यको कामना भन्छु, जे भए पनि उनीहरू मान्छे हो, बाँच्नुपर्छ यो संसारमा होइन। उनीहरूलाई मन्त्री बनाउने नेता बनाउने ल नबनाउला युवाले, तर उनीहरूलाई बाँच्न पाउने हक र अधिकार चाहिँ यो देशलाई यही नेपालमा जन्मेको यही नेपालमा मर्नुपर्छ। अर्काको देश लखाटेर उनीहरूलाई जलाउनुपर्छ मार्नुपर्छ भन्दा भोलि हाम्रा सन्तान पनि प्रधानमन्त्री बन्ला, हाम्रा सन्तान पनि गृहमन्त्री बन्ला, हाम्रा सन्तान पनि मन्त्री बन्ला, भोलि कसैले जलायो भने के होला भन्ने त्यो चाहिँ सोच्नुपर्छ। नेपाली भएर है, नेपाली भएर यति छातीमा हात हालेर भनौँ, अब जेनजी पुस्ताले, अब नयाँ पुस्ताले, युवाले देश सम्हाल्दै गर्दाखेरि भोलि उसबाट गडबड भयो भने फेरि उसलाई जलाउन जाने त त्यो मानसिक र त्यो मनस्थिति बोक्नु हुन्न भन्ने मेरो सोचाइ हो।
आज समय दिनुभयो, धेरै धन्यवाद।
Thank you so much, नमस्कार।